फर्चुटका लागि गत वर्षका 59 मुद्दा र यो आर्थिक वर्षका 87 थान नयाँ मुद्दा दर्ता भएका थिए। त्यसैगरी लगातार सुनवाई हुने मुद्दा अन्तर्गत 7वटा दर्ता भएकोमा 5वटा फर्चुट भई 2वटा बाँकी रहेको जिल्ला न्यायाधीश मोहनराज भट्टराईले जानकारी दिनुभयो। उहाँका अनुसार अघिल्लो वर्षबाट जिम्मेवार सरेर आएका सबै मुद्दा फर्चुट भएका छन्। न्याय सम्पादनमा छिटो छरिटो सेवा प्रवाह गर्ने रणनीति अनुसार लक्ष्यभन्दा बढी मुद्दा फर्चुट भएको भट्टराईले जानकारी दिनुभयो।
यस वर्षमा यो अदालतमा मुद्दा दर्ता जम्मा 87 थान भयो, त्यो मध्ये 39 थान फैसला भयो, अब 48 थान बाँकी छ, 48 थान मुद्दा बाँकी छ र जम्मा हाम्रो मुद्दा अहिलेसम्मको लगतमा 146 थान मुद्दा भयो आजको मितिसम्म र त्यसपछि जम्मा फर्सेट 78वटा भयो र जम्मा बाँकी 68वटा मुद्दा तर्फ हाम्रो बाँकी छ।
त्यसैगरी फैसला कार्यान्वयनका लागि परेका 33वटा निवेदनमध्ये 12वटा फर्चेट भइसकेका छन् भने 21वटा बाँकी रहेका छन्। जिल्ला अदालतले दण्ड जरिमाना अन्तर्गत 6,58,23,786 रुपियाँ असुल गर्न बाँकी रहेकोमा प्रथम चौमासिकसम्म 5,45,386 रुपियाँ असुल उपर गरिसकेको छ। अझै 6,52,78,000 असुल उपर गर्न बाँकी रहेको कार्यालयले बताएको छ। जसमध्ये युनिटी लाइफ इन्टरनेसनल काण्डको मात्रै 5 करोड रुपियाँ असुल गर्नुपर्ने देखिएको छ। त्यस्तै कैद मार्फत 749 वर्ष 11 महिना 23 दिन असुल गर्न बाँकी रहेकोमा चालु आर्थिक वर्षमा मात्रै 86 वर्ष 8 महिना 2 दिन असुल उपर गरिएको छ भने 663 वर्ष 3 महिना 18 दिन असुल उपर गर्न बाँकी रहेको अदालतले जनाएको छ। त्यस्तै 198 जना कैद जरिमाना लागेको फरार अभियुक्त मध्ये 87 जना पक्राउ गरिएको छ। पर्वतमा विभिन्न समयमा कैद तथा जरिमाना असुल सुनाइएका 264 जनाबाट असुल उपर गर्न बाँकी रहेको कार्यालयले जनाएको छ। जिल्ला अदालत पर्वतमा वर्षभरिमा सबैभन्दा धेरै सम्बन्ध विच्छेदका 45वटा मुद्दा दर्ता भएका छन्, जसमध्ये सम्बन्ध विच्छेद 12वटा र अंशसहितको सम्बन्ध विच्छेद गराउनेको संख्या 33 रहेको छ। वैदेशिक रोजगारीको कारण बढेको पारिवारिक विचलनको कारण जिल्लामा सम्बन्ध विच्छेद गर्नेको संख्या बढेको हुन सक्ने न्यायाधीश भट्टराईको भनाइ पनि छ। न्युज 24 टेलिभिजनका लागि पर्वतबाट टिभी जर्नलिस्ट सुभाष लामिछानेको रिपोर्ट।